यस्तो समयमा इलेक्ट्रिक स्कुटर यस्तो हुन्छ भने यसले अलिकति तान्छ, तेरो किन तानेन नि यो? कुन स्कुटर देखा त्यहाँ मा यति उकालो पनि तान्दैन भने
सिङ्गल तान्छ, सिङ्गल तान्छ, डबल तान्दैन क्या।
हावा गफा कहिले डबल तान्दैन, यस्तो डबल तान्दैन भने कहाँ मुस्ताङतिर पुगिरहेको हुन्छ स्कुटर?
यस्तो हो क्या, डबल तान्दैन।
अन्त मुस्ताङ पुगिरहेको हुन्छ, कुदाउनु नसकेर नजानेर होला नि,
राम्रो खालको नि हुन्छ नि त।
होइन, तिमीले अलि उ नदिएको हो कि यो एक्सिलेटर नदिएर हो कि?
कुदाउनु नजानेर हो तैँले।
टाढै गएर एक्सिलेटर
अनि यस्तो स्कुटरले तान्दैन भने भर्खर नयाँ छ इलेक्ट्रिक स्कुटर। ल आइज,
हावा त आइज, यसलाई खिच्नै आउँदैन खास भन्यो भने। उयो त आइरहेछ क्या अब।
स्टार्ट गरेकै छैन। ल ल ल ल काले मेन कन्टेन्ट भनेकै त्यही हो नि त मेरो त है।
होइन, हिँडिरहनु कसैले नि तान्ने नयाँ त।
यस्तो हुन्छ यहाँ कस्तो कुराहरू छ यस्तो बाटो कहाँ पछाडि सर्नु लडिहाल्छ नि।
उसको राम्रो खिच्नु त नाचेको यार।
अहिले एकछिन यसले। हेलो गाइस, आज चाहिँ हाम्रो यात्रा चाहिँ घ्याम्पे डाँडा भन्ने ठाउँ जाँदैछौँ हामी होइन। त्यो घ्याम्पे डाँडा चाहिँ भक्तपुरमा रहेछ। अहिले चाहिँ हामी चाबेलबाट हुँदै यता जोरपाटी दक्षिण ढोका हुँदै अनि यहाँबाट भक्तपुर निस्किन्छौँ है। जोरपाटी हुँदै त्यसरी चाहिँ अब हामी आज लगभग 12 कति बजेर घाम यस्तो जोड लागिरहेको छ है। उग्रेको छ, उग्रिन चाहिँ कुन बेला गइसकेको छौँ। यो चाहिँ कोटेश्वर भक्तपुरको हाइवे हो यो बाटो चाहिँ होइन। अब यहाँबाट हामी सूर्यविनायक जान्छौँ, त्यहाँबाट सूर्यविनायकबाट चाहिँ दाहिनेपट्टि जान्छौँ होइन। हजुर के हो यो सुटकेसहरू चाहिँ कसको
लिएर आइदेऊ, जाऊ न लिएर आऊ,
होस् कहाँ लिएर आउँछ? जाउँ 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 जाउँ, कहाँ सुटकेस लिएर आउँछ?
लिएर आऊ क्या।
होस् यार, कसको सुटकेस झरेछ यार,
ओइ लिएर आऊ के, साइडमा राख्दैन यहाँ। हाल हाल बाइकमा हाल,
लिएर त्यहाँ पुलिस स्टेसनमा देऊ न त्यहाँ।
लिएर आइज न यता राख्देऊ।
उसको हो
के कसको होइन,
उहाँको होइन भने लिएर आउन यता भने।
लिएर न उठेर
यता तिहारको पैसा चाहिँ होला माटो नै लटरी लाग्यो भने त
हिँड्दै हिँड्दा बम छ क्या, पड्किन्छ अहिले।
बम छ होस्, जाउँ छोड्दै कहाँ त्यो ब्याग उठाइरहन्छ होस्।
ल
कसो गाडी होला अगाडि। अलिक छिटो कुदान म्याम, कति बिस्तारै कुदाएको है, अलिक स्पिड कुदा नि, स्पिड अलिक
चार्ज सकिन्छ र उसको।
चार्ज सिद्धिला फेरि।
क्यामेरा स्यामेरा छैन
यहाँबाट माथि हो सूर्य विनायक चोक भन्ने यो हो।
यो हो सूर्यविनायक चोक आयो हामी।
हो
सूर्यविनायक चोकबाट दाहिनेपट्टि हो होइन। अब यहाँबाट चाहिँ हामी दाहिने लाग्यौँ होइन त,
जाने
घ्याम्पे डाँडा जाने बाटो चाहिँ। अब यहाँ सोधेर जाने कि नसोध्छ है,
पर्दैन।
सोध्नु पर्दैन होला। एउटा देब्रे भने होइन, देब्रे रे, देब्रे देब्रे
3 किलोमिटर छ र यहाँबाट।
3 किलोमिटर छ अरे, हिँडेर जाने हो कि हो? 3 किलोमिटर चाहिँ हिँडेर जाने हो कि हो? त्यहाँ अर्को ठाउँ पनि छ नि त भेना, त्यहाँबाट घुम्ने ठाउँ एउटा मात्रै छैन, अर्को पनि छ नि त त्यहाँनिर। त्यो घ्याम्पे डाँडा भन्ने फाल्टै हो होइन, त्यहाँदेखि अर्को पनि त्यो हिँडेर जाने ठाउँ एउटा त्यो पुरै त्यहाँ माथिबाट भ्यू हेर्ने ठाउँ पनि छ नि त अर्को त्यहाँनिर।
बाइक त्यही चलाएर होला नि त।
दुईवटा ठाउँ।
दक्षिणकाली जाने जस्तो कीर्तिपुर छ नि,
खतरा हावा यार, कस्तो दामी त हावा त, जङ्गल खतरा खतरा छ। कस्तो छ त भेना, ठिक छैन होइन?
एकदम दामी डेन्जर झकास।
झकास छ।
खोइ पानी खाऊँ न बरु।
कपाल नकाट्ने भने तपाईँले नि कपाल
कपाल काटिसक्यो
ए त्यो काटेको
यति कपाल योभन्दा कति काट्ने त?
थोरै ल पानी खानु।
यस्तो समयमा इलेक्ट्रिक स्कुटर यस्तो हुन्छ भने यसले अलिकति तान्छ, तेरो किन तानेन नि यो? कुन स्कुटर देखा त्यहाँ मा यति उकालो पनि तान्दैन भने
अनि सिङ्गल तान्छ, सिङ्गल तान्छ, डबल तान्दैन के।
त्यो हावा गफा कति डबल तान्छ अन्त मुस्ताङ पुगिरहेको हुन्छ, कुदाउनु नसकेर नजानेर होला नि,
अनि राम्रो खालको पनि हुन्छ नि त।
होइन तिमीलाई अलि उ नदिएको हो कि त्यो एक्सिलेटर नदिएर हो कि?
कुदाउनु नजानेर हो तैँले।
टाढै गएर एक्सिलेटर
अनि यस्तो स्कुटरले तान्दैन भने भर्खर नयाँ छ इलेक्ट्रिक स्कुटर, अनि उकालो त तान्नु पर्ने त्यहाँ त नि।
यत्रो उकालो पनि छैन फेरि।
त्यही त भने
धेरै गर्छ
जस बाटो चाहिँ एकदम बब्बाल छ, दामी छ ल। यस्तो अफ बाटो पनि रहेनछ अहिलेसम्म चाहिँ। अब हेरौँ कस्तो छ माथितिर चाहिँ होइन। म चाहिँ अहिले ठ्याक्कसँग फेरि इलेक्ट्रिक स्कुटरमा चढेँ, अघि तानेन नि त यो स्कुटरले, अर्को साथी चढेको थियो, मोटो थियो त्यो, त्यसलाई तानेन। अब म चाहिँ हल्कै भएर अब त्यही भएर चाहिँ हल्का हुनुको फाइदा पनि छ धेरै नै हो, यस्तो इलेक्ट्रिक स्कुटरमा चढ्नु पाइहाल्छ अन्त काले। काले मलाई स्कुटर मोटो मोटो मान्छे पनि नतान्ने जस्तो के स्कुटर के अफ बाटो आयो कि अब छैन सब बाटो त। ल ल ल भ्युज पनि बबाल देख्दो रहेछ होला यहाँबाट। अझ बिहान भए दामी हुन्थ्यो होला है, हिमाल सिमालहरू देख्थ्यो होला। बटा न बटा झिङ पार्दै
पुरै बटर नै हुँदैन कि
के तार चुटिन्छ भने अरे नि, तार चुटिँदो छैन नि।
होइन त्यो पुरै बल भित्र
हजुर
पाइलट भयो भने यता भित्रैबाट जानुपर्छ,
यता
यता जानु मिल्दैन।
यताबाट त खै मलाई थाहा।
यो हिँड्दै जाने के हो र माथि चाहिँ? 7 किलोमिटर हिल स्टेसन रेन उयो रहेछ। यता भित्र रहेछ नि त पाइलट बाबा त, यता भित्र अरे नि त पाइलट बाबा त।
तर
हो भित्र। के हो त भेना? यहाँ माथिबाट गयो भने चाहिँ पाइलट बाबा रहेछ होइन, त्यहाँबाट धेरै नलाग्ने रहेछ, 5 मिनट रहेछ हिँड्दै गयो भने। हामी चाहिँ अब यहाँबाट यता जान्छौँ घ्याम्पे डाँडा।
कस्तो लिने यस्तो लिने भनेर
पर्छ
घ्याम्पे डाँडा होइन होटल हो कि हो? अझ मात्रै लेख्नुपर्छ, लेख्दा मात्रै लेख्नुपर्छ नि, के लेखे ल्यायो मुलाहरूले।
डाँडा
घ्याम्पे होटल घ्याम्पे डिस हो, घ्याम्पे डाँडा होटल छ अगाडि, फेरि होटल छ
होटल ग्याम्पे डाँडा चाहिँ यता रे।
यतै होला हौ। कता होला यसरी हेरौँ त, यतै हो कि यतै होला, यिनीहरू यता आइरहेको छ,
डाँडा होटेल रहेछ त।
यतै हो, यतै हो, यतै होला। यता होटल मात्रै छ त। कस्तो र एउटा होटल छ, होटल उतै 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 यो रहेछ, यो रहेछ यो माथिको
कता हिँडेको यहीलाई नि घ्याम्पे डाँडा
उयो माथि डाँडा छ माथि हेर्नु न।
उता अघि उता देखाएन, यो सबै घ्याम्पे डाँडै नै भन्छ अरे यसलाई नि।
होइन घ्याम्पा भएको डाँडा त्यहाँ माथि हो, त्यो घ्याम्पा छ नि घ्याम्पा, त्यही हो डाँडा हो। घुमाउनु घुमाउनु माथि
कहाँ छ घुम्नु
त्यो घ्याम्पे डाँडा छ एउटा, उता खै एउटा के छ हौ त्यहाँ जानुपर्छ अहिले, पखाउ न। ल घ्याम्पे डाँडा भनेको चाहिँ यो रहेछ ल, घ्याम्पे डाँडा भनेको चाहिँ यो हो, अर्कै ठाउँ डाँडा त फेरि अन्त।
होइन यो त
यही हो, कस्तो कुरा घ्याम्पे डाँडा यही हो त नि।
खै चौर भनेको छ तैँले अनि कहाँ
चौर त अर्कोपट्टि छ, अर्को ठाउँमा पनि छ चौर। यहाँ बसेर एक दुईवटा फोटो हाल्नु न, त्यसपछि उता जानुपर्छ।
ओइ यो घ्याम्पे
यो अन्त घ्याम्पे, अन्त घ्याम्पे त नि के हो यो, अनि घ्याम्पे होइन नि। हाल हाल उता भित्र बब्बाल फोटो चाहिँ खतरा आउँदो रहेछ।
ल्याम्पे भनिन्छ नि त, कहाँ हो ल्याम्पे चाहिँ?
ल्याम्पे चिसोपाटीमा त
काले मलाई त्यो स्कुटर फ्याल्दै मलाई स्कुटरै तान्दैन। आज हामी घ्याम्पे डाँडा आइपुग्यो होइन। अब यो चाहिँ घ्याम्पे डाँडा रहेछ, त्यस्तो धेरै टाढो चाहिँ रहेन रहेछ, आधी घन्टा कति लागिहाल्यो, 20-25 मिनट आउँदो रहेछ है।
त्यति पनि लाग्यो।
ए हो ल घ्याम्पे डाँडा चाहिँ ल काले ल जा त ल माथि फोटो खिच्ने भने होइन।
सिधै। अब घ्याम्पे डाँडा घुमिसक्यो हामी। अब घ्याम्पे डाँडाबाट यहाँ माथितिर एउटा भ्यू पोइन्ट रहेछ, अब त्यहाँ जान्छौँ होइन। यहाँबाट चाहिँ लगभग यहाँबाट त्यही 5 देखि 10 मिनट जति लाग्छ होला यहाँबाट चाहिँ। त्यस्तै लाग्छ 10 मिनट। त्यो नयाँ घर बनिएको पो यतापट्टि चाहिँ त्यहाँबाट चाहिँ स्कुटरहरू राखेर यो नयाँ घर बन्दैछ नि, होटेल बन्दैछ नि त्यहाँनिर, त्यहाँबाट माथि जाने। त्यस होटलहरू चाहिँ यहाँ पनि रहेछ न, म त छैन होला भनेर त। जिप लाइन पनि रहेछ नि यहाँ त नि। हो जिप लाइन ए खेल्नलाई रहेछ त नि। जिप लाइन पनि रहेछ पर, यार दामी रहेछ त्यहाँ त नि। अँ यस्तै रहेछ, माथिबाट होला। माथिबाट हो, माथिबाट रहेछ, तलबाट हेर्नुहोस् त। कहाँसम्म जान्छ त्यसमा लिएर जाउँ न।
यता देब्रे दाहिने यता माथि
अँ देब्रे देव के अरे यता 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 दाहिने दाहिने त्यो हो।
रानीकोट यता त आइसक्यो नि।
अँ यहाँ अगाडि राखेर नि त्यहाँबाट हिँड्दै जाने हो।
कहाँ हिँड्ने यत्रो बाटो
ए माछा पनि लाग्छ अरे, माछा पनि जान्छ अरे त्यहाँबाट।
हिँड्ने के जानु नपऱ्यो, सिङ्गल भए पनि जानु पऱ्यो।
होइन त्यहाँबाट उकालै नि बाटो नै त्यही अरे, उकालै नै हिँड्दै जाने नि। धेरै छैन अरे, ठिक्क अलिकति अलिकति अफ रहेछ बाटो त्यहाँ चाहिँ। ल
यो माथि जानु सक्यो बाटो, यो
जान्छ जाने जाउँ त त्यहाँ। ट्याक्सी त्यहाँ राखिरहेको छ नि खै।
सक्न आइरहेको आस्याङलाई
बाटो त अब यहाँ राखेर चाहिँ हिँड्दै जानुपर्छ माथि भर्याङ चाहिँ।
कहाँ किन यहाँ राख्ने?
यहाँ राखेर यहाँ माथि भर्याङको माथि चढेर
कहाँ जानु ल अब? अनि यहाँबाट बाइक गइहाल्छ माथि अहिले।
कहाँ जाँदैन है। जाने बेला सबै लगिहाल्थ्यो नि त। जाने ठाउँ अर्कै हो नि त त्यो। त्यो जाने ठाउँ अर्कै हो, यो अर्कै हो नि त।
धेरै माथि छ क्या हो।
खै धेरै माथि छैन होला।
ए स्कुटर गएर आएर नि भएको छ।
होइन अर्कै ठाउँ गएर आएको होला।
त्यता जाने हो कि यता?
ए यता पो जाने?
अँ
त्यसो भएर त जाने।
जाउँ जाउँ।
यो भनेको यहाँ
अँ यो भर्याङ
कति जानु अन्त? माथि यो यता के छ र? रानीकोट
होइन होइन,
यहाँ माथि चाहिँ यता जङ्गल निस्किन्छ, त्यहाँ माथि निस्किन्छ, तर बाटो त राम्रो छैन होला माथि, झाडी साडी होला। यता चाहिँ उ छ कि के अरे यता भ्यू हेर्ने ठाउँ
त्यो भ्यू ठाउँ त्यही त यहीँ नजिकै हो।
अलिकति हिँड्नुपर्छ यता, यहाँबाट यो बाटो सिधै गयो भने पुग्छ यो माथि जानु परेन, सिधै जानु पऱ्यो।
ए
यता सिधै उता गयो।
ए सही रहेछ त।
थाहा छैन त टरेर जाने ठाउँमा पनि
डाँडा काँडा नै छ भाइ, नडरा न, कस्तो डरा त, ठिक छ त।
ओ यो तिम्रो बाइक छ नि, तिम्रो सिट काटेको भनेपछि हामी उता गएपछि काटेको?
अँ पहिला काटेको मैले सुरुमै। यो पछि खै कहाँ जाने बाटो छ हामी चाहिँ यताबाट जानेछौँ अब भ्यू हेर्नलाई। कति त हो
हामी चाहिँ कताबाट जाउँ?
हजुर पुग्नु चाहिँ के रहेछ अरे काले भाइ?
यहाँ त्यही त हो नि, यसो रमाइलो गर्नलाई त्यो ठाउँ खासै मैले कहाँ हो यस्तो केही देखिँदैन यार, जङ्गलमा छिरे जस्तो फिल भयो त।
राम्रो छ त ठाउँ अन्त है। यहाँ त बाघ पनि आउँछ अरे भनेर सुनेको थिएँ मैले, हो कि के हो? बाघ आउँछ यहाँ घर घर गर्दै आउला नि फेरि अहिले। खोइ हो कि के हो कि होइन हौ? के हो
यस्तो गाह्रो हौ, हिँड्नै नसकिने छ नि त यार।
आज यसो डराउने बजी होस् यति हिँडेर कति दिन त्यो आइसक्यो त, नजिकै छ त्यहाँबाट अब। अँ खोइ यहीँ छ भन्थ्यो त्यसले, आउँदैन दाजु नि स्कुटर। कहाँले कस्तो झन्डै रुको यार, आइसक्यो हिँड्न कस्तो मजा छ, आइसक्यो त त्यहीँ त हो। हँ अलि त हिँड्नु पऱ्यो नि यार त्यति त। अनि यस्तो पाराले कहाँ हुन्छ त नि, अलिक भात खाएको पचाउनु पऱ्यो नि त अलिकति त।
कहाँको भ्यू हेर्ने खै
त्यहाँबाट देख्छ उता पल्लोपट्टि देख्छ, पल्लो हालिरहेको हुन्छ अरूले।
त्यो मदिरी हावाको खाने कि हो।
त्यो पनि हामी जस्तो हिँड्दै हिँड्दै फर्क्यो होला क्या। अनि
होइन त्यो अनि खै आउँदैन त अझै नि छ, किनकि पानीको बोतलहरू छ नि त, यसो विचार गर्दा हुनुपर्ने हो किनकि। अहिले भ्यू हेर्दा फेरि म्याम कस्तो रहेछ भन्ला नि। आउनु आउनु आउनु, यहाँ ऊ आइसक्यो। अलिकति छ 2 मिनट त नि। यस्तो जङ्गल रहेछ जनावर चाहिँ फाटफुट गरेको रहेछ नि त। आयो यो होला बाटो, यही हो किनकि यस्तो हिँडेको हिँडेको गरेर बाटो यस्तो भएको छ नि त, मान्छे धेरै हिँडेर, नत्र नहिँडेको भए त्यस्तो हुन्थेन नि त बाटो त। बाटो त यही हो। बोतलहरू हेर्दा पनि यही छ, किनकि मान्छेले पानी खाँदै बोतलहरू पनि फ्यालेछ है। अलिकति कम भएर अस्तितिर मान्छे नआएर जस्तो भएको होला सायद। हो हल्ला रहेछ त, आइसक्यो हो रहेछ। आयो आयो आयो, काल छिटो आइज, आइसक्यो ल। यो अस्ति झोडी थिएछ नि त, पुरा काटेर यस्तो बनाएको छ नि त।
यो त के भयो उता?
यहाँ कति लाग्छ अब पुग्नलाई?
अब यहाँबाट आएको जति नै होला।
अझै
हजुर होइन र?
त्यस्तो धेरै छैन। त्यही त हो, एक मिनट।
हो र भ्यू त खप ए हो, यति हिँड्दै स्याहाँ गर्छ काले यार।
लगभग आइपुग्नु लाग्यो।
आउनु आउनु यहाँ कस्तो दामी ठाउँ छ, भ्यू पनि यहाँबाट दामी देख्दो रहेछ यार, बब्बाल देख्दो रहेछ।
त्यही भने है।
अनि यहाँ रहेछ 12 लाखको।
बाह्र लाएर छ म्या, झोडी झोडी सबै झोडी भइसकेको छ।
यहाँनिर पनि पैसा सैसा
डेन्जर छ ठाउँ हो नि त होइन?
पैसा मागेर भाडै 5 लाख रुपियाँ,
यही हो देखेको भ्यू चाहिँ, तर बिहानतिर आयो भने चाहिँ राम्रो देख्दो रहेछ है, होइन?
5 लाख भयो भने केही चाहिन्छ महिनामा भाडा मात्र त्यति। अनि 5000 पैसा मागेर छोरीले, जम्मा छोरी मात्रै एउटा, छोरा
ल माथि फोटो खिच्छु म।
कहाँबाट?
पनि छैन। के गर्ने त हजुर, अनि मलाई पैसा चाहियो 5000 भनेर, अनि आज छैन छोरी, भोलि दिन्छु भने।
के थियो या
छोरीले जस्ट के भनेर भने यत्रो सम्पत्ति भएर के काम लाग्छ अब मैले 5000 खर्च गर्न पाउने भने अरे, बाउ बिस खाइदिन्छु भनेर म छोरीलाई 5000 पनि दिन सकिनँ भनेर।
यो उयो भयो नि त,
तिमीले देखाएको छैन हरिशरणलाई?
हामी पनि मर्ला नि अब।
कस्तो बिसै बोकेर आएको भने मलाई भेट्न आएको, नकुल भाइ 5000 पैसा
यहाँदेखि भ्यू चाहिँ यस्तै मात्रै रहेछ यार।
बरु
अब यहाँ तल त कस्तो रहेछ, म त भर्खर हेरेको त यार,
उसँग बसेपछि होइन तिमीले सुरु
डेन्जर छ तल त नि।
तल हेर्दै म त
म त चिउमा भयो अहिले भर्खर हेरेको त।
भाइ तपाईँ खुलेछ मात्र भन्यौ तिमीले होइन, उसले तिमीलाई आधी घन्टा त्यो विषयमा पढाइदिन्छ है।
ओइ माथि छ नि उता
कता
भ्यू हेर्नु आएन, हेर्नु न उता।
तर मजा रहेछ है बस्नलाई, मेरो त चप्पल झऱ्यो भने त तनाव हुन्छ।
तल त जानु मिल्दैन होला हौ।
बिहान आयो भने चाहिँ हुने रहेछ, अलिक उग्रिन्छ नि त।
ठाउँै छैन कहाँबाट ल्याउनु।
बाउसावनमा यस्तै ढुङ्गा छ थाहा छ तिमीलाई?
तर तँ त जान सक्छस् होला।
घामले त
ओडार
त्यो वर्षौँ पुरानो होइन, त्यो अहिले लगभग तिम्रो किलोको 400 रुपियाँ छ सुकाएर।
कहाँ भेट्छ त नि त?
तिम्रो ओडारबाट निस्किँदा 1 किलो निस्किन्छ।
तल गयो तल तल जान्छ यहाँ भयो भने कसरी निकाल्ने त?
मजिटो
घाम फाल्यो भने
कालेर ठेलिदिने हो, लिएर आइज भने।
गन्जडी पाउनु छैन, त्यसले नै भन्दै थियो
कस्तो भन न त अनि हामीलाई के थाहा छ? तिमी अब एक्टर भयो, हामीलाई छैन। हामी
अनि यो चाहिँ डोलेश्वर रहेछ होइन।
भइहाल्छ नि, त्यो लामो चाहिँ चाहिने हुनु पऱ्यो कि।
यो चाहिँ खतरा आउँदो रहेछ यार फोटो यार।
हामीलाई पठाउँदाखेरि लामो पठाइन्छ होइन, उसकोमा जाने इजी गरेर हाल्छ।
अँ
एक फुल रक्सी लिएर आइज नि त, पानी रक्सी
ल अहिले ल्याउनु ल
म पनि चिन्दिनँ भने मेरो
यहीँबाट खाइदियो कि, कस्तो राम्रो ठाउँ
हो
ब्याजीहरू हो
कि अनि।
ल ल।
ब्रुसले भन्छ।
अनि मा बेकाल त्यो जान चाहिँ तल कसै जान्छ, एकैचोटि तलतिर पुग्ने हो जाँदाखेरि होइन, जाँदाखेरि त तल पुग्ने एकैचोटि हिँड्दै हिँड्दै।
त्यस्तो त खाँदै खाँदैन है। होइन, प्लास्टिकको आनन्द छ त नि।
आनन्द त सबभन्दा आनन्द त्यहाँ मजा आउँछ, त्यो रिसोर्ट छ नि त्यो यतापट्टि डाँडामा, त्यो घ्याम्पे डाँडा थियो नि अहिलेको, त्यो उतापट्टि मजा आउँछ खानालाई।
त्यसको दाइ भाइहरू त सब काम
ऊ त्यो चौरमा
अँ चौरतिर
गर्ने, उठ्यो भने
कुन चोर?
त्यहीँ जाउँ घ्याम्पे डाँडा छेउ तल त्यो मन्दिर छ त्यतापट्टि।
कुदाएर
चौरमा जाउँ।
ए ऊ त्यो पारी जाउँ।
मासला हात धोएर आउनु सक्दैन थिइस् भनेर कुद्ने। अनि तिमीले हामी चाहिँ के गर्थ्यौँ, पैसा लिएर
ए कति ल आइज।
हावा त आइज, यसलाई खिच्नै आउँदैन खास भन्यो भने।
पल्टा पल्टा मकै
उयो त आइरहेछ कि अब।
स्टार्ट गरेकै छैन। यस्तो बनाएको छ, यस्तो छिर्दैन आमा, यस्तो बनायो नि भ्याटो छिर्नु गयो नि त नि।
डबल ब्रेक लाग्यो। अनि
ब्रेक हान्नु पर्दो रहेछ, मैले हेरिसकेँ यसको एक दुईटा क्लास।
कहिले आइज?
अनि कस्तो कस्तो कतिको चलाउँछौ बिपिन अहिले तिमीले?
चलाउँदैन। हिजो बोलाएको थियो यसले, म आउने अहिले म छोरा छोरी बिरामी भएर बसेको।
मुख्य कुरो चाहिँ होइन, केटाहरूलाई चाहिँ एकदम रिफ्युजै गऱ्यो क्या, रिफ्युज ए हुँदैन यो बिग्रियो भने मार्छ भनेर।
यता नि ठिकै रहेछ त ठाउँ त। ए पाठा के अन्त यो भन नि त, तिमीले के लाग्यो त यो?
अब यहाँबाट लिएर जानु पऱ्यो नि त भनेर।
पाठा पाठा यो के हो यो? पाठाले यस्तो लाएर हिँडेर भएन नि त्यो।
ल के खोइ कहाँ के गयो?
अब हामी यहाँ पनि घुमिसक्यौँ, यो भ्यू पनि होइन हेऱ्यौँ, राम्रो देख्दो रहेछ देख्न चाहिँ भ्यू चाहिँ, तर राम्रो भन्दा नि हामी चाहिँ ढिलो आयो नि त, त्यही भएर चाहिँ बादलले छेकेर त्यस्तो क्लियर चाहिँ देखेन। अब छ नि माथि माथि, अझ बिहान
बादल त
तर त्यो
टाइम मर्निङ टाइम आयो भने चाहिँ बब्बाल देख्ने रहेछ त्यहाँ चाहिँ, होइन त।
यति नै हो त तेरो बोलाइ।
अब यति नै हाम्रो बोलाइ चाहिँ, अब यति नै भन्दै अब यो चाहिँ आजको भिडियो चाहिँ इन्ड गरिदिनुपर्छ।
होइन, इन नगर।
त्योभन्दा के गर्नु त नि, अब के खाने र?
अब तिमीले के खुवाउँछ त्यही खाने हो।
अब यता बोलाइ सोलाइ जहिले पनि हाम्रो सेम हुन्छ होइन।
खुवाउनु त म त के खुवाउँछु खुवाउँछु नि।
यसै बोलाइले गर्दाखेरि यसको भ्यू धेरै गएको छ।
बोलाइमा अलिकति बोलाइ लाउनु पऱ्यो।
अब बोल्नु चाहिँ अलिक त्यस्तो धेरै बोल्नु पनि आउँदैन, के धेरै बोल्ने भन्ने हुन्छ नि त। धेरै बोले पनि के बोल्ने अब यसो मान्छेले होइन, धेरै के बोल्ने।
यहाँ हामी आउँछौँ है।
ल ल ल ल काले मेन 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 कन्टेन्ट भनेकै त्यही हो नि त मेरो त है।
होइन यिनीहरूले को छैन नि त नि।
यस्तो हुन्छ यहाँ कस्तो कुराहरू छ यस्तो बाटो कहाँ पछाडि सर्नु लडिहाल्छ नि।
उसको राम्रो खिच्नु त्यो नाचेको यार।
अहिले एकछिन यसले।